आदरणीय पुस्तकालयका अभियन्ता थलारीज्यू, आदरणीय सर उद्धव विष्ट सर, यहाँ उपस्थित हुनुहुने म समकालीन साथीहरू भनौँ भने सबैलाई आदर गर्छु। मभन्दा अग्रज र मैले मान्नुपर्ने धेरै साहित्यकार यहाँ हुनुहुन्छ, उहाँहरू सबैलाई मैले नमन गरेँ। बहिनी उषा गुरुङ बहिनीसँग उहिले म तन्नेरी हुँदैखेरि मैले चिनेकै जस्तो लाग्छ, तिनै उषा होलिन् जस्तो लाग्छ मलाई। कविता चन्द्रगढीमा हाम्रा गुरुहरू भवानी घिमिरे, चुडामणि गुरु रेग्मी, उहाँहरूले यहाँ बोलाउँदाखेरि उता बिर्तामोडतिरबाट धरावासी र म प्राय गरेर आउँथ्यौँ। भोलाबारीबाट अङ्ग्रेजी आउनुहुन्थ्यो, तमाङबाट प्रकाश बुढाथोकी र दुर्गा दाहाल आउनुहुन्थ्यो। तर यहाँ नआइकन हामी पुरा हुँदैनथ्यौँ, किनभने यहाँ दुईवटा महागुरु हुनुहुन्थ्यो हाम्रा, चुडामणि गुरु र भवानी घिमिरे दाई। गुरुलाई गुरु नै भन्थ्यौँ, भवानी दाईलाई चाहिँ हामी दाई नै भन्थ्यौँ त्यति बेला पनि। त्यसै ताका थोरै नारी साहित्यकार हस्ताक्षरहरू, युवा नारीहरू त्यस ताकाका थोरै हुनुहुन्थ्यो जस्तो लाग्छ। राधिका राई दिदीको अलिकति आशीर्वाद थियो त्यति बेला, अनि थोरै हुनुहुन्थ्यो। उषा बहिनी त्यतिखेरै मैले हाम्रो सामिप्यता भयो कि जस्तो लाग्छ।
लेखेर बस।
यो बाप मलाई अहिले भ्रम छ, बा पछि अर्कै उषा गुरुङ पनि जन्मिएको हुनसक्छ, त्यो पनि हुनसक्छ। ठ्याक्क नाम पनि त्यही छ, मैले बिर्सिएको छैन। त अघि मैले फुसुक कानमा सोधेँ, जयन्ता सम्झना छ भनेर, जयन्ता पोखरेल सम्झना छ भनेर भने अरू यहाँहरू कतिले चिन्नुहुन्छ, तपाईँ चिन्नुहुन्छ। विराटनगर सानो बिहे भएर एकदम राम्रा रचना गर्ने त्यति बेलैको उषा गुरुङले अब हामीसँग त होइन, कुनै कुनै कार्यक्रमहरूमा कविता सुनाएको मलाई सम्झना छ हामीलाई। किन त्यो उषा गुरुङ, उहाँ उषा गुरुङ हो कि होइन म भन्न चाहदिनँ, उहाँ नै जस्तो लाग्छ अझै मलाई। यो कृति निक्लिएको छ, यसभित्र चाहिँ अघि चर्चाबाटै अलिक गहकिला कुराहरू, सोझा कुराहरू, झन्डै झन्डै म पनि त्यस्तै लेख्छु, सोझै डाङ डाङ लेखिन्छु, होम सर पनि त्यस्तै लेख्नुहुन्छ। यो सोझै कुरो मनपर्छ, सरलै कुरो मनपर्छ मान्छेलाई, क्लिष्टता बनाउन थाल्यो भने अब बिराई चाहिँ पनि त्यस्तै हुनुहुन्छ, सबै सोझै लेखिदिने हो अझै हो। तर सोझो भन्दा त्यहाँ कला नै छैन भन्ने चाहिँ होइन। लेखनका विषयमा म यति बौद्धिक व्यक्ति हुनुहुन्छ, म कविता विधाको विद्यार्थी हुँ, धेरै बोल्दिनँ। तर आज एउटा कुरा भन्न चाहिँ मन लागेको छ। खगेन्द्र खसी यो संस्थाको कार्यवाहक अध्यक्ष हुनुहुन्छ र यो संस्थामा सबै तपाईँहरू साहित्यलाई असाध्यै माया गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। म धेरैचोटि त यहाँ आएको छुइनँ, दुई चारचोटि आउँदाखेरि जहिले आउँछु यहाँ युवा जमातको कुनै प्रतिनिधित्व देख्दिनँ, युवाहरूको प्रतिनिधित्व देख्दिनँ। सायद हामी 50 काटेर नि युवा हामी नै हौँ भन्ने सम्झेर पो हो कि, त्यस्तो सम्झेपछि त अब म चाहिँ उतापट्टि त्यस्तै सम्झिन्छु फेरि आफूलाई, म पनि युवा नै हुँ सम्झिन्छु। तर सङ्गत चाहिँ तिनै युवाहरूसँग छ, मेरो लामो सङ्गत छ। र नाति पुस्ता पनि आयो भन्दा हुन्छ नि अब हाम्रो साहित्यमा। त्यसकारण हामीलाई अर्को पिँढी कहाँबाट निकाल्ने चन्द्रगढी भद्रपुर यो लेखनाथ पुस्तकालयले, त्यसका खोजी खोजी त्यो युवा पुस्तालाई प्रतिनिधित्व गराइदिनुहोस्। मैले मेरो मात्रै होइन, यो मेरो मौलिक भनाइ होइन, विनय अधिकारीजी पनि यहाँ मिसिनु भएको छ यो भनाइमा कवि। त्यसैले युवाहरू र अलिकति 50 नागेका अग्रज हामी भनिने साहित्यकारहरू अथवा साहित्यका विद्यार्थीहरूको समन्वय हुनु जरुरी छ। र बिर्तामोडका साहित्य समाजका भाइ बहिनीहरूले के भन्नुभएको छ भने हामी बुढाहरूलाई चिन्दैनौँ, उहाँहरूकै भाषा मेरो होइन है, म चाहिँ असाध्यै अग्रजलाई मान्छु। हामी बुढाहरूलाई चिन्दैनौँ, बा बा भन्नुहुन्छ मलाई, बा तपाईँ चिन्नुहुन्छ, एकचोटि चारै पुस्ताको चाहिँ एउटा कार्यक्रम एरेन्ज गरौँ न भन्ने एउटा प्रस्ताव राख्नुभएको छ।
यो पुस माघतिर गर्नुपर्छ होला त्यस्ता कार्यक्रम खगेन्द्र बहिनी। र त्यो कार्यक्रम खगेन्द्र बहिनीसँग र म पनि तपाईँसँगै हुन्छु अनि संयुक्त मिलेर गर्नुपर्छ। त्यसो गर्यो भने हाम्रो तल्लो पुस्ता के लेख्दैछ, तल्लो पुस्ता के गर्दैछ, बिचको पुस्ताले के के गर्यो, अघिल्लो पुस्ता कहाँ छ, कुन स्थितिमा छ, एउटा साहित्य, संस्कृति, कला, सङ्गीत यो सबैभित्रका परिवार एउटै सदस्य हौँ हामी भन्ने सम्झिएर अगाडि बढ्नुपर्छ। उसो भए तपाईँले पनि हामीलाई साथ दिनुपर्छ। तपाईँ पनि निकै अब त मभन्दा ठ्याक्कै दोस्रो पुस्ता हो नि। म सबैको विनयजीको पनि त्यही भावना रहेछ अघि हामीले एकछिन कानी गरौँ। तर हिजो आज चाहिँ म चाहिँ अलिक बुढो हुन थालेँ होला। मेरै श्रीमतीले भन्छन्, तपाईँ आफ्नो बारेमा जब धेरै भन्न थालिन्छ त्यो बुढो भयो अरे। अनि मेरो श्रीमतीले सजग गराएका छन्, आफ्नो बारेमा कुनै समारोहमा गएर तपाईँ धेरै बोल्न थाल्नुभएको छ, बन्द गर्नुहोस् है भनेको छ। अब राष्ट्रपतिको आज्ञा काट्नै सक्दिनँ म, त्यसैले म मेरो विषयमा धेरै भनेन, अरू साथीहरूकै कुरा भन्छु।
फोटो खिच्नु ल, उताबाट अगाडिबाट हेर्नु, यहाँबाट
एउटा सृजना सुनाउँछु।
पल्ला पल्ला छेउमा गरेको।
भोला उहिले गुरुले नै मलाई भन्नुभएको, दारीवाल भोला बोकेर हिँड, डायरी हराउँदैन, किनभने तिमीहरू मती नभएका छौ भन्नुहुन्थ्यो।
नजिकबाट।
अब त्यो मती केमा थिएन म यहाँ खोल्दिनँ, त्यो डायरी हराउँदैन भनेर भनिदिनुहुन्थ्यो। पुरानै गजलका शेरहरू अलिक सुनाउँछु। आगोमा बसेर हेर अनि थाहा हुन्छ, आगोमा बसेर हेर अनि थाहा हुन्छ, मायामा फसेर हेर अनि थाहा हुन्छ। साधुको जीवन सोधे उसले हाँस्दै भन्यो, साधुको जीवन सोधे उसले हाँस्दै भन्यो, खरानी घसेर हेर अनि थाहा हुन्छ। बैंसको वेग जान्न, बैंसको वेग जान्नु छ भने कुनै भैँसालुलाई अँगालो कसेर हेर अनि थाहा हुन्छ। आमाको जस्तै देशको पनि माया लाग्छ र, आमाको जस्तै देशको पनि माया लाग्छ र विदेशमा बसेर हेर अनि थाहा हुन्छ। डसेपछि डस्नेलाई विष लाग्छ कि लाग्दैन? दसैँपछि डस्नेलाई विष लाग्छ कि लाग्दैन? केशवलाई डसेर हेर अनि थाहा हुन्छ। धन्यवाद, मैले धेरै भनिनँ। सुनाएँ।